नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन निकै गम्भीर छ। यस्तो अपराध जसको असर कुनै एक व्यक्ति वा परिवारमा मात्र सीमित रहँदैन, बरु यसले त पुरै देशको जगलाई नै हल्लाइदिन्छ। हो, आजको हाम्रो चर्चाको विषय हो सामाजिक आर्थिक अपराध र यसलाई सम्बोधन गर्न बनेको नेपालको मुलुकी अपराध संहिता।
एकछिन सोचौं त, सामान्यतया जब हामी अपराध भन्ने शब्द सुन्छौं, हाम्रो दिमागमा चोरी, डकैती जस्ता व्यक्तिगत नोक्सानीका कुरा आउँछन्। तर के हुन्छ जब अपराधको निशाना नै देशको प्रणाली, यसको अर्थव्यवस्था र सामाजिक संरचना बन्छ? एउटा अपराधले सिंगो देशलाई कसरी कमजोर बनाउन सक्छ? आउनुहोस्, यही प्रश्नको गहिराईमा पुगेर आजको विषयलाई बुझ्ने कोसिस गरौं।
अब सामाजिक आर्थिक अपराध भनेको के हो त? यसलाई साधारण चोरी चकारीसँग दाँज्नै मिल्दैन। यो त घरमा लागेको धमिरा जस्तै हो। बाहिरबाट हेर्दा घर ठिकठाक देखिन्छ, तर भित्रभित्रै त्यसले घरको जगलाई खोक्रो बनाइसकेको हुन्छ। ठिक त्यसैगरी यस्ता अपराधले देशको अर्थतन्त्र, प्रशासन र समाजको विश्वासलाई भित्रभित्रै कमजोर बनाइदिन्छ। यसलाई अझै सरल तरिकाले बुझौँ है। जब हामी यस्ता अपराधको कुरा गर्छौं, हामी के के कुरा गरिरहेका छौं? जस्तै घुसखोरी र भ्रष्टाचार, सङ्गठित रूपमा गरिने ठगी, ब्याङ्किङ कसुर अनि आजकल निकै बढेको साइबर अपराध। यी सबै गतिविधिहरू हेर्दा फरक देखिए पनि यिनीहरूको एउटै साझा लक्ष्य हुन्छ, प्रणालीलाई नै कमजोर बनाएर फाइदा उठाउने।
खैर, कानूनमा के कस्ता सजाय छन् भनेर हेर्नु अघि यी अपराधले वास्तवमा कतिसम्म क्षति पुर्याउँछन् भनेर बुझ्न एकदमै जरुरी छ। यो केवल पैसाको नोक्सानीको कुरा मात्रै होइन, यसले हाम्रो समाज र देशको भविष्यमा कति गहिरो र लामो समयसम्म असर पार्छ, अब त्यो हेरौं।
सबैभन्दा पहिले त यसको सबैभन्दा प्रत्यक्ष र स्पष्ट असर देशको अर्थतन्त्रमा नै देखिन्छ।
जब कुनै देशमा भ्रष्टाचार र वित्तीय ठगी जस्ता कुरा सामान्य हुन थाल्छन्, तब देशको आर्थिक स्वास्थ्य पुरै बिग्रिन्छ। विदेशी लगानीकर्ताहरू त डराउँछन् नै, स्वदेशी लगानीकर्ताको पनि विश्वास घट्छ। अनि लगानी नभएपछि नयाँ उद्योगधन्दा खुल्दैनन्, रोजगारीका अवसरहरू घट्छन्। अन्ततः यसले समग्र ब्याङ्किङ प्रणालीलाई नै जोखिममा पारेर देशको विकासको गतिलाई नै ठप्प पारिदिन्छ।
पैसाको नोक्सानी त आफ्नो ठाउँमा छँदैछ, तर समाज र समुदायको जीवनमा यसले कस्तो असर पार्छ त? अब त्यो पाटोलाई हेरौं।
जब ठूला ठूला आर्थिक अपराध गर्नेहरू सजिलै उम्किन्छन्, तब समाजमा एउटा गलत सन्देश जान्छ। यसले गर्दा समग्रमा अरू अपराधहरू पनि बढ्न थाल्छन्। नागरिकहरूमा असुरक्षाको भावना बढ्छ र सबैभन्दा खतरनाक कुरा, समाजको नैतिक धरातल नै कमजोर हुन थाल्छ। सामाजिक विश्वास र इमान्दारीमा गम्भीर गिरावट आउँछ। यो समाजको लागि एक अदृश्य तर निकै खतरनाक क्षति हो।
र अन्त्यमा यसको सबैभन्दा गम्भीर असर पर्छ शासन व्यवस्था र सार्वजनिक विश्वासमा, जुन कुनै पनि लोकतान्त्रिक देशको मेरुदण्ड हो।
भ्रष्टाचारले सरकारलाई भित्रैदेखि खोक्रो बनाउँछ। जब जनताको सेवा गर्नुपर्ने पदहरू नै पैसा कमाउने भाँडो बन्न थाल्छन्, तब नागरिकको पुरै प्रणालीप्रतिको विश्वास टुट्छ। र जब जनताको विश्वास नै रहँदैन, तब देशको लोकतान्त्रिक भविष्य नै जोखिममा पर्छ।
त्यसो भए यस्ता गम्भीर समस्यासँग जुध्नका लागि नेपालको कानूनी व्यवस्था के छ त? अब हामी मुलुकी अपराध संहिता 2074ले गरेका मुख्य व्यवस्थाहरूको विश्लेषण गर्नेछौँ।
हो, यही गम्भीर समस्यालाई सम्बोधन गर्न 2074 सालमा मुलुकी अपराध संहिता लागू भयो। यो कानून आउनुको एउटा मुख्य उद्देश्य नै देशलाई हानि पुर्याउने यस्ता अपराधहरूलाई एउटै छातामा ल्याएर कडा कारवाहीको दायरामा ल्याउनु थियो।
यो कानूनको उद्देश्य के हो भन्ने कुरा यसको प्रस्तावनाबाटै एकदमै स्पष्ट हुन्छ। यसमा भनिएको छ, सुशासन कायम गर्न यो ऐन बनाइएको छ। यसले सिधै के संकेत गर्छ भने कानून बनाउनेहरूले पनि यस्ता अपराधलाई सुशासनको सबैभन्दा ठूलो बाधाको रूपमा हेरेका छन्।
तर कानूनमा लेखेर मात्र त भएन, यसले अपराधीलाई कसरी जवाबदेही बनाउँछ त? संहिताले कस्ता कस्ता सजायहरूको व्यवस्था गरेको छ जसले गर्दा यस्ता अपराधलाई केही हदसम्म भए पनि नियन्त्रण गर्न सकियोस्?
संहिताले केवल जेल पठाउने कुरा मात्रै गर्दैन। यसले कैद, जरिवाना र अपराधबाट कमाएको सम्पत्ति जफत गर्ने जस्ता विभिन्न सजायहरूको एउटा मिश्रण प्रयोग गर्छ। यसको उद्देश्य दोहोरो छ, एउटा अपराधीलाई दण्डित गर्ने र अर्को अरूलाई यस्तो अपराध गर्नबाट निरुत्साहित गर्ने।
यो तालिकाले कुरालाई अझै प्रष्ट पार्छ। मानिलिउँ कुनै सरकारी अधिकारीले ठेक्का दिन घुस लियो भने उसलाई कैद र जरिवाना मात्र होइन, त्यसरी कमाएको सम्पत्ति पनि जफत हुन सक्छ।
त्यस्तै संगठित अपराधमा संलग्न समूहका सबै सदस्यलाई लामो समयसम्म कैदको व्यवस्था छ र सरकारी सम्पत्ति हिनामिना गर्नेलाई पनि कडा सजाय तोकिएको छ।
तर अब एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, के कडा कानून मात्रै पर्याप्त छ त? सायद छैन। यो लडाईँ जित्नको लागि कानूनी कारवाहीभन्दा अलि फराकिलो दृष्टिकोण अपनाउनै पर्छ।
हेर्नुहोस्, कानूनले अपराधीलाई दण्ड दिन्छ, तर अपराधको जरो उखेल्न त सामाजिक सुधार नै चाहिन्छ। शिक्षा र रोजगारीले मानिसहरूलाई अवसर दिन्छ, जसले गर्दा उनीहरू गलत बाटोमा जानबाट रोकिन्छन्। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, जब सरकार पारदर्शी र जनताप्रति जवाफदेही हुन्छ, तब भ्रष्टाचारले फस्टाउने मौका नै पाउँदैन। सायद यही नै स्थायी समाधान हो।
र अन्त्यमा यो एउटा प्रश्नमा विचार गरौँ, के सुशासनका लागि एउटा बलियो कानून मात्रै पर्याप्त छ? कानून आफ्नो ठाउँमा एकदमै महत्त्वपूर्ण छ, तर के एउटा बलियो कानूनले मात्र देशमा सुशासन ल्याउन सक्छ? वा यसका लागि हरेक नागरिकको सक्रियता, इमान्दारी र सामूहिक प्रयास पनि उत्तिकै आवश्यक पर्छ? यो प्रश्न हामी सबैले सोच्नुपर्ने बेला आएको छ।